सम्पूर्णमा हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र तपाईँहरूसँग मैले थोरै कुरा राख्न गइरहेको छु। र यो देश नेपालमा तपाईँको विकास चाहियो है, विकास चाहियो, सबैलाई रोजगारी चाहियो, नेपाली समाज जनतालाई होइन त। हामी बेरोजगारी भयौँ, बेरोजगारीको कारणले गर्दाखेरि हामी आज भौतारिरहेका छौँ। तब हाम्रो जागिर छैन, हामीसँग पैसा छैन, खानुको लागि समस्या छ, जग्गा जमिन प्रशस्त भएर पनि हाम्रो माथातमा नरहेर के अरे हामीले के अरे त्यहाँनिर उत्पादन गर्न नपाएको अवस्थाहरू छ। र अब तपाईँहरू यसो विचार गर्नु त, सबले दिमाग लगाएर यसो विचार गर्नु त कि यो देशमा अब तपाईँको विकास निर्माण होला त र कसले गर्ला भन्ने खालको सोच्नु त। तपाईँको पुरानो पार्टीहरूले अब धेरैले अब गर्छु गर्छु भनेर अहिलेसम्म नगरेर अब झुट बोलेकै कारणले गर्दा यो देशमा तपाईँको आज के अरे कलकारखाना उद्योग पनि खोलिएन, नेपाली समाज जनताले जागिर पनि पाएन। र यसै गरी तपाईँको के छ भने यो देशमा के अरे जग्गा जमिन प्रशस्त भएर पनि, सरकारी स्वामित्वमा रहेको जग्गा जमिन भएर पनि बाँझो भूमि त्यतिकै लडिरहेको, तर त्यहाँदेखि खनजोत गर्ने भनेर एउटा नियम कानुन बनाउनु सकेन त्यो पुरानो पार्टीहरूले, दलहरूले। र यो नयाँहरूले कसले गर्छ त भन्ने खालको सवाल छ। र कसले चाहिँ यो देशमा कलकारखाना उद्योग खोल्छ र विकास निर्माण गरेर तपाईँको नेपाली समाज जनतालाई रोजगार दिन्छ भन्दाखेरि तपाईँको सबभन्दा मेन कुरो तपाईँहरूले आफै बुझिराख्नु भएको छ। तपाईँहरू यदि पुरानो पार्टीमा लाग्नुहुन्छ र के अरे अब तपाईँको गफाडी दलतिर लाग्नुहुन्छ भने पक्कै पनि यो देशमा भोलि गएर परिस्थिति यस्तै हुनेछ, तपाईँ हामी जागिर पाउँदैनौँ र बेरोजगारी समस्या नै हुनेछ र हामीलाई दुःख हुनेछ र तपाईँको हामी रोजगारको लागि तपाईँ विदेश बेच्नु बाध्य हुनेछौँ र विदेश गएर हामी मर्नेछौँ। मरिरहेको छ अझै पनि, अझै कति मर्ने हो थाहा छैन। तपाईँहरूको बुद्धि र ज्ञानले सही निर्णय गर्न सकेन भने भोलि त्यो स्थिति आउँछ, एकदम ग्यारेन्टेड है साथीहरू, तपाईँहरू याद गर्नु होला। यदि अहिले जुन अहिले हर्क साम्पाङ राईज्यूले जुन अहिले पार्टी अहिले श्रम संस्कृति पार्टी खोलेको छ, तर यो पार्टीमा तपाईँ हामीले सबै इन्भल्भ भएर तपाईँ हामीले त्यसमा चाहिँ जुन समय चुनावको समय तपाईँ हामी एकबद्धता भएर तपाईँ हामीले बहुमतको आधारमा तपाईँ हामीले हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी भनौँ न, श्रम संस्कृति पार्टीलाई हामीले जितायौँ र बहुमत ल्यायौँ भने पक्कै पनि भोलि यो देशमा नियम कानुन फेरबदल हुनेछ, के अरे तपाईँको व्यवस्था परिवर्तन हुनेछ, पक्कै पनि व्यवस्था परिवर्तन हुनेछ र तपाईँको यो पुरानो व्यवस्थालाई पल्टाएर नयाँ व्यवस्था आउनेछ। त्यतिखेर चाहिँ तपाईँको यहाँ कानुनहरू नयाँ बनिनेछ, त्यतिखेर चाहिँ तपाईँको यो देशमा कलकारखाना उद्योग खोल्नै पर्छ भन्ने एउटा नियम हुनेछ। र यो देश नेपालमा बाँझो भूमिहरू खन।